10, 9, 8, 7,
म इङ्ग्लिसमा बुझ्नु काम छैन।
5, 4, 3, 2, 1.
हेलो साथी, नमस्ते। ए, म चाहिँ उठेर ढाड दुखिरहेछौँ होइन। अनि आज चाहिँ हामी जाँदैछौँ मेरो साथीको बेबी सावर। मिल्यो कि मिलेन है फेरि? त्यो बेबी सावर भनेको चाहिँ दही चिउरा खाने रे हो, दही चिउरा खाने रे। हाम्रो पालामा त थिएन न दही चिउरा खान पाउनु न थिएन। म बुढो भएको कि समय उल्टो भएको म जान्दिनँ। अनि आज चाहिँ मेरो साथीको चाहिँ सेकेन्ड बेबी हो। अनि दही चिउरा पनि खुवाउने प्लस जेन्डर रिभिल गर्ने रे क्या। त्यो भनेको चाहिँ आज थाहा हुन्छ अरे कि छोरा हो कि छोरी हो भनेर पनि रिभिल गरेर कस्तो डेकोरेसन बनाउँछु म देखाउँछु होइन। हाम्रो भैँसी पनि छ, मेरो पनि त बाँदर पनि छ। अनि हामी देखाउँछौँ है त कस्तो गर्दो रहेछ है। यस्तो हुँदो रहेछ कि। ल हेर्नु चाहिँ, ल हेर, चिउरा दही चिउरा खानको लागि लाइन हुनुहुन्छ हाम्रो दिदीहरू आन्टीहरू भने पनि यही सबै हुनुहुन्छ।
हजुर,
लु तपाईँ भन्नुहोस् त, दिदी हो कि आन्टी, आज के हुन्छ? पिङ्क हुन्छ कि यसलाई के भन्छ हौ? हरियो भन्छ नि, कालो भन्दैन नि।
निलो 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 हुन्छ।
ल कुन हुन्छ ल भन्नुहोस् त?
मलाई चाहिँ निलो हुन्छ जस्तो लाग्छ।
निलो हुन्छ जस्तो लाग्छ। मिलेन भने फेरि तपाईँले पनिसमेन्ट पाउनुहुन्छ है दिदी। फेरि पनिसमेन्ट बुझ्नुहुन्छ कि हुँदैन?
होइन, मैले पाउँछु नि त पछि फेरि, त्यो अहिले मिलेन भने।
मै बुझ्दैन। तपाईँ चाहिँ किन मास्किनु भएको त फेरि दिदी उता दिदी भन्ने बेलामा चाहिँ? ल हो, तपाईँ त
पाउँछु निलो। होइन, मिलेन भने होइन। मलाई के कम सोचेको
हो
म त पाउँदिनँ अब त बाबा।
पुग्यो है दिदी। बरु दिदी सम्झाउनु नि, बरु उनीहरूलाई पनि यसो
सम्झाइदिएछु, आजै सुरु गर्छ अरे उसले। नपाऊ भनेर कि पाऊ भनेर सम्झाइदिने है चमेली।
मलाई सम्झाउनु क्या नपाउनु भनेर दिदी।
छोरो नगर
आम्बो लु दिदीले चाहिँ निलो भन्नुभयो होइन, तपाईँ दिदीले चाहिँ, यताको दिदीले चाहिँ, तपाईँ दिदी हजुरले चाहिँ,
म पनि निलै। म पनि निलो। निलै।
ए तपाईँले पिङ्क पिङ्क भयो भने के त म छु नि भन्नु त।
सिरियलमै हो। सबै होलसेलमै निलो।
अनि यता बहिनीले चाहिँ ल हो सबै निलो।
अब अहिले होप त त्यही हो नि त होइन,
त भैँसीले चाहिँ ओइ तैँले चाहिँ के भन्न, तँ भने के बोल्न जान्दैन, निलो भन् भन्नु छैन, हरियो भन्।
होस् भन्ने हो बाबा। म पनि त्यही हो।
सिकाउन पर्दैन त, घरैबाट सिकाएर ल्याउनु पर्छ।
ए दिदी के रे, निलोलाई नेपालीमा के भन्छ?
निलो हो नि।
ए निलो भन्छ नि है।
ब्लूलाई नै
म इङ्ग्लिस बोल्न थालेको नि है बहिनी। ल यहाँ आऊ छोरी, तिमी आऊ, पछि आइदे, पछि आइदे। त्यो छोरी तिमी के पाउनु, भाइ कि बहिनी? भाइ।
यो भाइ के पाउने, के पाउनुहुन्छ आन्टीले?
तिमीले? बहिनी।
उसलाई बहिनी चाहिएको छ नि त।
छोरीलाई चाहिँ
मामुको पेटमा के छ अरे?
यहाँ के छ यहाँ? ल बहिनी छ अरे। तिमीले के छ बेबी? यहाँ के छ बाबा? यहाँ के छ? बहिनी छ अरे। ल ल अब थाहा छैन होइन। यहाँ यस्तो राम्रो डेकोरेसन भएछ नि, यस्तो यस्तो देख्दा त फेरि पाउन मन लाग्दो रहेछ नि।
तपाईँलाई के छ, हजुरलाई के छ जस्तो लाग्छ?
बुवा तपाईँ अब भन्नुहोस् होइन, पहिलाको त नातिनी हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ सेकेन्डमा चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
सेकेन्डमा त नाति भइदिए हुन्थ्यो।
नाति भइदियो हुन्थ्यो लाग्छ नि होइन। अनि तपाईँको विचारमा चाहिँ यसले यो काली बुढी मैले भनेन होला होइन, के छ जस्तो लाग्छ बुवा? नाति हो। ल मिलोस् तपाईँको नाति आओस्। Thank you बाजे। साथीहरू हाम्रो चाहिँ लगभग रेडी भइसक्यौँ। अनि यो देखेर चाहिँ यता भाइलाई रहर लाग्यो रे। आन्टी ल भन्नुहोस्, तपाईँलाई छ नाति चाहियो कि नातिनी चाहियो आन्टी?
छोरी भए पनि चाहियो, छोरो भए पनि चाहियो, हामीले भन्नु
अब चाहियो भने आउँदैछ त हो, कुन चाहिँ चाहियो भन्यो क्या आन्टी? हे तेरिका कुरा ए बुझ्नुहुन्न। अब त आइसक्यो त, ऊ छोरीले त्यत्रो मेहनत गरिसकेको छ
छोरो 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 भन्ने छोरी भए के नि त,
होइन, के चाहिँ भए हुन्थ्यो जस्तो लाग्छ क्या आन्टी?
छोरै भयो हुन्थ्यो अन्त छोरा।
छोरी छोरा भए हुन्थ्यो। ल तपाईँको पुगोस्, आशीर्वाद लागोस् है। छोरा भए फेरि 3 महिना भिजा थापेर बस्नुपर्छ नि फेरि, थाहा छ कि नै? हुन्छ कि नै?
त्यस्तो भगवान्को बाचा कबल ल्याउने
भिजा थाप्ने त कहाँ होइन, छोरा भयो भने 3 महिना भिजा थाप्नु हुन्छ? हुन्छ भन्नु न आन्टी।
हुन्छ कहाँ हुन्छ।
ल thank you aunty, आशीर्वाद लागोस्, राम्रोसँग जन्मियोस् भन्नु न।
हो, आशीर्वाद जन्मोस्, राम्रो होस्।
सिकाउनु पर्छ हजुरआमा भएर पनि के गर्नु। लु राम्रो होस्।
आमै तपाईँ त धनी नाति नातिनीको। ओहो यहाँ सबै हाम्रो चाहिँ आजको विस गर्न आएको रे क्या। ल अनि यति राम्रो डेकोरेसन देखेर हाम्रो यो त भाइलाई रहर लाग्यो रे, भाइको पनि चाँडै पुरा होस्।
यो हेर्नु न कस्तो क्लिन,
कस्तो उज्यालो, कति राम्रो देखाएको छ, हाँसेको राम्रो, कति राम्रो।
एउटा देखाउ त फोटो, एउटा देखाउ त हेरौँ।
मैले त हाँसेको धेरै राम्रो देखेको छु है। एउटा देखाउन अहिले खिचेको देखाइहाल्नु त।
राम्रो राम्रो बोल है मेरो भिडियोमा।
कस्तो राम्रो खिचेको।
जति जुम गरे पनि क्लिन छ।
ठिक छ क्या, ठिक छ। तिमीले भिडियो खिच।
ल अब त्यहीबाट नि, त्यही टाढाबाट नि हो।
कस्तो गर्ने?
अँ त्यही त्यस्तो मात्र गरेर नि बस ल।
यो चाहिँ हुनेवाला बाउ
त्यसो चाहिँ होइन कि
त्यत्रो त अलिक बेसी
कसरी हाँसेको है, के को हुनेवाला दुईचोटि हुँदैछ भन्न न, कस्तो फिल हुँदो रहेछ दुईचोटि हुँदा?
यहाँबाट यस्तो
तपाईँले पनि पाउन नि थाहा हुन्छ नि।
म पाउँदैन हौ, पाउने बेलामा भन्छु नि तपाईँको चाहिँ भन्नु न कस्तो बोल्दैन मक्खै छ।
यता हेर ल। अब समाउ यता
त्यस्तो नगर्नु पर्ने।
यता यो उहाँ चाहिँ हजुरआमा अनि हजुर बाउ, यहाँ बाउ, यहाँ चाहिँ फोटो हाम्रो भैँसी, अनि उता भाइ, उता बहिनी दिदी।
I cloud चाहिँ फुल भयो।
पनि बनाउन खाने हो र।
हाम्रो बहिनी चाहिँ एक्लै भयो रे, के गर्नु, बोयफ्रेन्ड चाहिँ छैन थाहा छैन। लु त लु भयो नि, यही भिडियोमा त सेयर गर्नु त भयो भने छैन, बोल्दैन हाम्रो बहिनी। यी हो यति यता चाहिँ हामीलाई पनि हेर्न हो कहिले काहीँ त यसो नानी बोल्न यता पनि कस्तो फिल भयो सेकेन्डचोटि आमा हुँदा
यता हेर। अब त्यो भयो। हेर्नु दिदी,
हाँसेकै मन परेको मलाई, हाँसेको राम्रो आउनु।
एकदमै खुसी।
हो?
अब पाउँदा कस्तो हुन्छ थाहा
हेर।
त्यो रुएर पाउनु होइन त्यहाँ भनिदिएछु फेरि।
भयो।
रोएर सकेर खालि रुने रुने अनि कहाँ भएर बस जाँदै हुनुहुन्छ। लजाउनु नलजाउनु क्या कृष्ण,
के गर्नु पर्यो?
यस्तै गर्नु पर्यो नि।
नलजाइकन हाँसेर बोल्नु त्यहाँ कति नै
खै बेलुन
पेट नै बेलुन जत्रो छ, कहाँ खोज्नु बेलुन अब।
एउटा चाहिँ उडाएर यसरी फर्केर यसरी समाउनु लगाउन।
राधा त्यो न हाँसी है जन्माउनु ल यसपालि चाहिँ।
यसरी होइन,
मेरो मोबाइलमा पनि त फोटोहरू छन्।
एउटा सिधै खिच्दै
हाँस्देऊ न छोरी। अब के खाने बेला आउला नि। हाँस हाँस।
आमामामा म त फोटो खिच्दा खिच्दै बेबी जन्मिन्छ भन्ने चिन्ता लाग्यो त अन्त हो यिनीहरूको त।
बल्ल स्टार्ट भयो कि अहिले आएको।
आयो मेरो ढाड खुस्क्यो, यिनीहरूको खोइ ढाड पनि नखुस्किने रहेछ।
भयो।
ल भयो, अब कार्यक्रम सुरु
अब अर्को
छिटो छिटो गर्नु न, छिटो केक त गइसक्यो त हो अन्त। लौ कालो कालो भएछ अनि बच्चा पनि कालो जन्मिन्छ होला।
खाएपछि हो, सबै खाएपछि लास्टमा त्यो फुटाले सकिएको त।
मान्छेलाई अघिदेखि केक खान मन लाग्यो, दिँदैन यार।
पाउन ल ल ल छिटो।
गर्ने नै तपाईँले हो, तपाईँकै हो
ए म भिडियो बनाइदिइरहेको
भिडियो गर्नु न छिटो, उता छिटो छिटो भिडियो हो।
होइन? गर्नु गर्नु, नलाजाइकन गर्नु, फेरि गर्न पाउँदै पाउँदैन, अहिले गर्नु। आज आरे आज फेरि हाम्रो दिदीहरू लजाउनु भइसक्यो थियो। आन्टी बिहोस हुनुभएछ, के गरेको होला, हाम्रो पाला थिएन।
तपाईँको पालो आएको नि अब।
हाम्रो त आउँदैन, त्यत्रो भइसक्यो आन्टी, लाज लाग्छ क्या अब त।
त्यत्रो नानी पनि त थिए कि यहाँ पनि त नानी
लात्तीलाई
यहाँ ऊ त्यत्रो यो हुँदैन आन्टी,
थिए कि।
कति लियो भन।
छिटो एकैचोटि हुर्किन्छन्,
पुग्यो क्या आन्टी एकचोटि। यही एउटै बाउको बिहे देखाइसक्यो, चाहिँदैन आन्टी।
दुईटा त चाहिन्छन्।
ए तपाईँ नउस्काउनु है आन्टी, चाहिँदैन चाहिँदैन, स्टप गर्नुपर्छ आन्टी। अहिले हेर्नु आन्टी, एकजनाकै अवस्था हेर्नु है,
आफ्नो बच्चालाई जतिचोटि
हेर्ने भनेको होइन मैले।
कस्तो लजाउ। यो कृष्ण बिहे चाहिँ म त्यति लजाएन होला, अहिले बेसरी लजाउँदो रहेछ।
अब यता हेर, दादाले चाहिँ तपाईँ चाहिँ तल हेर्नु।
दिदीहरू चाहिँ के भएको, मान्छेको बाउलाई फोटो खिच्न पुगेकै छैन रहेछ।
ए
बहिनी नजाने, म त नजाने।
सेट अलिक पर राखेको त सजिलो हुन्छ होला दिदी। हामी त यस्तो के गर्ने, यस्तो पेट समाउने हो, यस्तो
के एउटा गीत त यहाँ पो म्याच भयो त, आन्टी लभर सबै आन्टी आन्टी।
पहिला यतिकै
आफू जवानदेखि छोरा कोही कुन छोरा
अनि दिदीले मलाई भड्काउँदै मेरो चाहिँ बिहे भएको छैन भनेर भन्नु मिल्दैन, फेरि यहाँ कोही कोही पड्किन्छ, यहाँ गाह्रो छ त।
ए हामी त यता मात्रै
होइन, ल्यापटप भयो क्या, कम्प्युटर भयो क्या, जिउ यस्तो उ बिग्रेर ब्याट्री फेर्न
जाउन
गर्नु नि, छुनु छुनु छुनु। ओहो तपाईँकै छ संसार।
50,000 लाग्यो, सब
खै दिदी यता पनि देखाउनु, ए भिडियोको लागि क्या तपाईँको कहिले हो, अर्कोको पेटमा 6 महिना हुन्छ।
तपाईँ क्यामेराम्यानमा पक्का।
क्यामेराम्यान हेर्नु अन्त यस्तो।
तिम्रो दुइटा खिच त पहिला, ल फोटो
होइन, पहिला त लडे है त्यहाँ।
होइन नि?
लडोस् ल
अब फोटो है फेरि एकपालि पहिला फोटो।
अर्को चाहिँ क्यामेराम्यान सुरु भइसक्यो हाम्रो दिदी दिदी यहाँ क्यामेराम्यान।
लम्बा आउने भयो।
ए भाइ यहाँ हेर्दा एकचोटि यो देख्दा कस्तो हुँदो रहेछ आफूलाई चाहिँ। छ्यारे नाटक।
भएन
तपाईँ त सेकेन्ड बाउ होइन, मक्खै हुनुहुन्छ। ओ यता भन्दा यस गर्दै हुनुहुन्छ। गुड गुड जब।
चमेलीको भएन क्या नानी आऊ, नानी आऊ त।
नानी गइहाल्छ छिटो। अब नानी सम्झना मेमोरी।
नानी पनि
कस्तो नेपालको आइडिया
सिक्नुपर्छ नानी। अब
नेपाल अनि कहाँ गएको?
सबसे लक्की चाहिँ यही बहिनी हो कि जापानमा त खोइ हाम्रो नेपालमा कोही कोही टोइलेट जानु भने धेरै आउनुहुन्छ। आएको छ हो भने हामी टोइलेटमा पनि एक महिनाको एकचोटि जान्छ भने बहिनी त महिनाको 5 चोटि जापान आउनुहुन्छ। यति लक्की मान्छे नि लु, यतिको बहिनीले बिहे गर्ने केटा त नि। बहिनीले मैले अघि नै भनेको होइन, त्यो बोयफ्रेन्ड छैन खोलिदिनुहोस् भनेको, खोइ बोयफ्रेन्ड छ कि नै?
के नि
यो पनि केटा।
धेरै आँखा सकिनु
भिडियोमा हो अनि मम्मीको अगाडि कसरी भन्ने त?
ए हो त नि, के भयो त?
अब के
आफू चाहिँ 15 वर्षमा बिहे गरेको यही दिदी हो, छोरी र आमा चाहिँ हुन्छ हो।
तिम्रो
यस तर राम्रो चाहिँ हुनु पऱ्यो दिदी, तर करियर बिगार्नु भएन, बनाउनै पर्छ। यतिको आमा चाहिन्थ्यो दिदी,
भोटिङ
यति त दिदी बोल्नै भने 15 वर्ष बिहे गरी बोल्नु परेन।
म नि यसो यो त
ल हेर,
आफूलाई जुन हो त्यही भन्नु कि
लु हाम्रै घरमा रहेछ आन्टी यत्रो यत्रो अन्त हो। यति आन्टीमा जेन्जी त छैन कोही पनि, बहिनी जेन्जी,
के खिच्नु भएछ भिडियो?
छोरी मात्र जेन्जी।
म त घुमा घुमाइ छु के हो भनेर।
अब भिडियो खिच्नु न।
मैले त बुवाई देखाइरहेको छु।
के यही त
म पनि हो।
खोइ त गर्ल त कसैले छोरीलाई हेप्ने, अनि दिदी मात्रै यो सबैले छोरै झन् पाख्नु न है बहिनी, हेप्ने। आम्बो लु बिचरा दिदी मात्रै रहेछ अर्ध।
घुमाएको घुमाइ।
होइन, म यसमै अडिग।
अनि उझै बोइस लभर ऊ आज हजुरआमा हेर्नु नि, ऊ छोराको नाति भने।
फोटो खिच्यो।
कोही कोहीको फोटोकै कुरा छ। आयो
के हो के हो?
होइन आमा तेर्सो बनाउनु।
यसरी नखिच्ने अरे, यसरी नखिच्ने।
होइन, अनि दुइटै सामान ट्विन्स होस् दुइटै।
ल
हजुर
तिमी पनि गयो छोरी बहिनी जेन्जीमा आन्टी लभर बाउमाको के बाउमा एक्लै भएपछि यस्तै हो।
ल उता उसलाई थाहै छैन हम किन हो।
हो ठिक गऱ्यो, good good job, good job brother. खै यता हेर्दा छोरो, यता यता कोची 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 कोची, गुड जब हो, हाल लाउनुहोस्। जेन्जी जेन्जी दुईजना।
Photo photo.
के उद्घोषणमा गर्नुपर्ने? Let's start है। यहाँ सबैको हातमा देखेर पनि थाहा पाउनुभयो होला के हो भन्ने, कसैलाई पनि थाहा छैन बुढाबुढीलाई बाहेक। थाहा दिनको लागि हामीले प्रोग्राम चाहिँ स्टार्ट गर्दैछौँ। केक हेरेर पनि थाहा छैन, जुत्ता हेरेर पनि थाहा छैन, डेकोरेसन हेरेर पनि थाहा छैन, मिक्स छ है। त्यो भएर अब भन्न गइरहेको छु। कसरी भन्न गइरहेको छु भन्दाखेरि मुखैले भन्ने।
अनि के गर्नु त, लुगा खोलेर देखाउनु मिल्दैन, जन्मेकै छैन, के बोलेको होला नि भाइ।
सोध्छु म, त्यो त एउटा भूमिका बाँधेको नि। ल भाउजूले भोटिङ गर्नुहोस्, के लाग्छ?
मलाई चाहिँ हुन त अब गर्ल भयो नि बोय भयो नि हेल्दी बेबी भयो है,
घुमाएको घुमाइ हुनुहुन्छ।
भित्री आत्मादेखि भन्नु है दिदी फेरि।
तर अब नानी छ त्यही भएर चाहिँ यो बाबु हो कि भन्ने शङ्का लाग्छ मलाई चाहिँ।
यसलाई पनि देखाउ न यो मान्छेलाई, किन रिस
ल नेक्स्ट के हुनुहुन्छ अब?
मलाई त अहिलेसम्म पहिला नातिनी भएमा नाति, नातिनी भएमा नाति भए पनि नातिनी भइराखेको अहिले नातिनी भएको पहिला हुँदाखेरि अहिले नाति हुन्छ।
इत्ता
आमालाई चाहिँ
मलाई पनि नाति होला जस्तो।
कन्फ्युजनमा हुनुहुन्छ आमा
ओइ भाइ
ओके, आमालाई।
हाम्रो पालो चाहिँ अब यता मेरो पालो होइन, अब छोरीलाई हुर्काइराख्नु भएको छ होइन, अब छोरा हुर्काउनु भाग्य
उता उता
अनि तपाईँ चाहिँ दुइटै छोरा पाउन हुने, हामीले चाहिँ दुईटा छोरी पाउनु नहुने हो र।
पाउनुहुन्छ छोरा छोरी पाउँछु भनेर होइन, सन्तान पाउने हो। अब एउटा छोरी हुर्काइराख्ने सौभाग्य पाउनु भयो, अब छोरा हुर्काउने सौभाग्य पाउँदै हुनुहुन्छ जस्तो लाग्छ मम्मीले।
भाउजूलाई?
जे भयो नि राम्रो, तर अहिले बुवाई नै होला जस्तो लाग्छ।
भोट त बहुमत हुन्छ क्या, बहुमत चाहिँ बेला नै बेला हुन्छ।
के भन्छ, तिम्रो लागि चाहिँ म बोयमै जान्छु।
यो मान्छेले त यार।
तर गर्ल भए पनि मलाई गाली नगर्नु होला। मेरो लागि चाहिँ गर्ल पठाइदिनु, उसको लागि चाहिँ एउटा बोय पठाइदिनु।
म त यो साँच्चीकै यो यदि इनकेस यहाँ दिदी इनकेस छोरी भयो भने यो भिडियो देखाइ देखाइ सबैलाई बोय भन्नेहरूलाई गाली गर्न लाउँछ म पाखा न। यस्तो हेपिरहेछ यो दिदीलाई मात्र म गाली गर्न लाउँदैन। हाम्रो दिदीले कुरा मिलाउनु भइसक्यो।
मिलेर जन्मियो भने चाहिँ रमाइलो हुन्थ्यो।
गुड।
जे भयो नि एकदम खुसीसँग एक्सेप्ट गर्ने हो म चाहिँ। अब यो भइदियो हुन्थ्यो भन्ने चाहिँ
जेएनजी भएर बोल्ने त्यही हो, जेएनजी हो तिमी बहिनी।
उता कुरा सुन्दिन पर्यो अरे के।
ल बोल भएपछि त।
भगवान्ले के सबैको घरमा एउटा छोरा एउटा छोरी पठाइदिनु होला।
त्यो उहिलेको सोच कुरो नगर, भगवान्ले ऊ दुईजना जन्माउनु लगाइरहेको छु यहाँ, भगवान्ले रे ल बोलेको होइन बोलेको त्यहाँ।
धेरै चाहिँ बोयको भोटिङ पर्यो।
नानीको पालो।
बुनु यहाँ हो, बुनु यहाँ हो।
जेन्डर रिभिल, जेन्डर रिभिल।
ल, त्यसो भए पहिला त अनि दही खानु पऱ्यो त, अनि बोय भए पनि गर्ल भए पनि दही त खानु पऱ्यो।
अब पहिला रिभिल गरेर पो खाने होइन त।
पहिला नभन्नु।
सस्पेन्स।
है।
त्यहाँ रोएर जन्मिने होइन, हाँसी जन्मिने हुन्छ।
ए म त हाँसी हाँसी हो कि।
सोध्नु न।
सकेर त्यो रोएर जन्मे कस्तो रोएको सकेर, यसमा त हाँसेर नै बच्चा बिहान उठ्दैन हाँसोस् होइन, दिउँसो हाँस्ने।
पहिला पो बुढालाई लानु पाइन्थेन, अहिले त मालिस गराउँदै हाँस्दै पाउँदै हो।
अहिले त पाउँछ, पहिला पो यसलाई 7 दिनसम्म बुढा भेट्न नपाउने।
त्यो चाहिँ त्यो त मसँगै त किन रोएको त्यो चाहिँ? अन्त ठुल्ठुलो कुरा गर्ने है तपाईँ।
हजुरले मेरो कुरा गर्नुभयो त।
तिमी त होइन सकेर धेरै रोयो नि, त्यही भएर ज्ञानी हुने ल। इष्ट गर।
बाउ आमाले के कता
यहीँबाट टिप्नु।
चमेलीले चेन्ज गरेर राखिदेऊ, अघि नै त्यस्तै थियो।
होइन, तिम्रो हातबाट टिप्ने हो कि कताबाट हो र?
हो त्यही हो।
यो चाहिँ के हो, यो भित्र आत्माबाट हाम्रो यो छात्तै छ भन्ने थाहा छ है।
केक चाहिँ नबिग्रियोस् है।
चेन्ज गरिदेऊ है।
दिदी, भित्र हाम्रो यो भन्ने थाहा छत्तै छ, यो त नाटक त हो भनेर फिल चाहिँ नगर्ने फेरि, थाहा त छ आफ्नो ठाउँमा छ। हाई उही त्यही त्यहाँ आची हाई।
छिटो न। दुःख।
मिस्टेक भयो फेरि पाउनु पर्छ कि नै?
तिम्रो मिस्टेक भयो, मेरो मिल्छ, एउटाको त मिल्छ।
तिमीले गर त।
दुईटा कि मिलेन नि पाउनु तिनटा केकमा हात हालिदियो नि तिनले विचार गरे।
उता फेरि कन्फर्म।
केकमा हात हाल्ने कि अहिले जुत्ता समाउने होइन र?
तिमीहरू यहीँ बस त, राम्रो चिज यो हेर्ने चिज हो नि।
अब यता यहाँ हात छ होइन?
यस्तो धेरै हेरी त हुँदैन।
एउटा त्यसरी हेर्नु पाउँदैन, एउटा च्याप्प समाउ।
च्याप्प समाउला।
होइन, यसो छामेर चाहिँ ल छाम्ने होइन।
उसले बनाउँदा थाहा थाहा भइहाल्छ नि दिदी।
अब उसले यो छाम्यो है।
ल ल, केही नभन म अब ल।
अब दाइले, अब दाइको पालो।
कहाँ छ?
यहाँ
दाइको त पेट अझै हात पेटमै छ अब त।
दाइले पनि छामेको छामे।
अब यहाँ केक छ।
किन भन्ने, हामी पनि सस्पेन्स यो भिडियो नदेखाउने के?
कहाँपट्टि केक छ छाने हो, छाने हो, तिम्रो खुसीले छान ल।
केक त फेरि नछाम है फेरि।
के बिस्कुट निकाल्ने केकको?
यहाँ हेर न।
यहाँ केक छ, यहाँ यता र यता छ।
यता र यता।
यता ल है, कुन छान्ने रहेछ?
ताली बजाउनु पर्छ है।
ल यता छान्छु, हात लैदेऊ।
ल यो यता छान्यो ल।
त्यो
केक यता है।
त्यो नभन्ने तर
खै खै कुन कुन छामेको?
यो।
छामेन।
अबि
अनि दाइले छान्नु ल, दाइले कताको छान्नु?
के हो, तिनजना त उदेक गरी बस्यो।
तपाईँ यहाँ।
यता कि यता छाम्ने हो?
यता कि यता भन्ने छ।
यता हो? यही छामे ल।
ल ठिक छ त, औँला पनि फोटो खिच्देऊ न एउटा।
औँलाको एउटा फोटो औँला यता पक्नु पक्नु।
ठाडो पारिदिउ त औँला। ठाडो पारिस त औँला। चमेली सँगै राखिदिउ, दुईटा हात सँगै राखिदेऊ अनि ठाडो पारिदेऊ त, त्यो दुइटै औँला कस्तो राम्रो देख्यो केकको।
यो समाउ।
गुड, जानेछ कि
डाइरेक्टर।
समात्नु।
एउटा हातले यो समाउनु दाइ, एउटा हातले।
अब हामीलाई यहाँ अघि भने हो त्यसरी नै ल।
अब माथि माथि माथि।
हो डन ल।
भोट हाले जस्तो औँला गराउनु आयो त।
ल है त, अब हामी गाली गर्ने अहिले।
अब भइन राख्नु, तपाईँहरूले खोल्ने बेला राखिदेऊ।
ल एकछिन है, पहिला
तान्देऊ चमेली।
त्यो ऊ चाहिँ देख ए।
केक नि पुस्नु।
केक नि पुस्देऊ, केक नि। टिस्यु पेपर टिस्यु पेपर कता?
मान्छेले छोरा छोरी बन्न लाग्छ, म किन मक्ख भएर बसेको म थाहा छैन। लौ न नि मेरो जिन्दगी। हाई हाई।
थाहा हुन्छ, थाहा हुन्छ, थाहा हुन्छ।
दिदीहरू हामी हेर्न, उनीहरू चाहिँ छोरा, हामी चाहिँ किन मक्ख भएर बसेको? ए दिजु, दिजु भनेको है तपाईँ फेरि। जेन्जी त काम छैन।
सानो बाबु।
अहिले माथि आउनुहुन्छ तपाईँहरू।
नभन्नु
आन्टीलाई भन्दा मलाई पो भिन्न क्या हो दिजु? होइन, मैले नबुझेको चाहिँ नि, उनीहरू छोरछोरी पाउने, हामीले किन बसेर बसेको?
नाति, म चाहिँ नाति।
यो जेन्जी काम छैन, यो जेन्जी हो होइन।
नाति के छ?
जेन अल्फा हो, जेनजी भए जेन।
म त कहाँ पुग्यो एक जेठले। अब नाति नाति जे भने पेटमा टिका लगाइदिनु आन्टी। त्यो उसको त त्यही गरे नि प्रियङ्काले। आन्टी एक्स्ट्रा ग्राम राधाको पेटमा टिका लगाइदिनु, नाति नाति जे भयो नि टिका लगाइदिनु न।
टिका त लाम त्यसो भए दही चिउरा त मैले नखाने।
खानु न, खानु खानुपर्छ।
खुवाइदिनुहुन्छ नि त, दुईजनालाई हो के।
ए आन्टी, अब भोलि पर्सि दसैँ तिहारमा लाउन पाउँछै पाउँदैन, अहिले लाउनु टिका।
मस्तै लाग्यो नि।
अहिले।
भयो होइन होइन।
नातिलाई भन्, नाति नाति भनेको मैले।
यहाँ लगाइदिनु भनेको के उसले?
ओ यो कसको है? पछि लाउँछु सेम बेबी नु नाइदेख्यो।
होइन, कहाँबाट निकालेर है अब दिनुभयो राधालाई।
होइन, मलाई खुवाउनु चाहिँ होइन के।
खुवाएको छिटो।
सोनी अहिले।
कति मिठो रहेछ।
फेरि मिठो भन्छ, अर्को वर्ष पनि पाउने होला, त्यो चाहिँ नगर्ने फेरि।
बुवाले खुवाइदिनु।
रुसाइ नै आना त।
होइन, बुवा खुवाइदिनु, खुवाइदिनु भए मात्रै नै हुन्छ, बुवाले टिका नलाइदिनु के गर्नु?
राधालाई मात्र खुवाइदिनु।
सरी।
होइन, भिडियो चाहिँ मलाई टिकटकको भिडियो राम्रो चाहियो है।
भिडियो खेल्ने बेलामा हात ठाडो गरेर बस्छ अनि राम्रो हुन्छ नि। झन् एकदम चर्च। हाम्रो दिदी मुस्कानमा पनि दिनु न हो अलिकति त। हे तेरिका हो दिदी, त्यति राम्रो मुस्कान छ दिदी, के भएको तपाईँ?
जताततै दिनु हुँदैन क्या।
यहाँ डा भएको हेर।
तिमी सिङ्गल आउनु पर्थ्यो नि क्या,
आन्टी पनि भन्दै नि मुस्कान।
अर्कोचोटि के गर्नु, म सिङ्गल, तपाईँ चाहिँ डबल भएर आउनुहुन्छ, त्यहाँ पो छ त दिदी, फेरि गाह्रो छ नि। हाम्रो दिदी पनि मुसुक्क हाँस्नुभयो। हाम्रो जेन्जी बहिनीको पालो आउँदैछ है गाइजहरू, अहिले देखाउँछु। जेन्जी पनि जेन्जी, महा जेन्जी हुन्छ।
आमा हो नि त तिमी अब।
तिमीले सेकेन्डरी भइसक्यो दिजु। हाम्रो दिदी चाहिँ आउनु भइसक्यो।
चमेलीकोमा राम्रो आएको रहेछ सबै।
अर्को दिदी सक्यो।
यहाँ गर्नु ल दिदी, दाइ यहाँ गर्नु।
भिडियो बनाऊ न, मिल्दैन लेभल अहिले आन्टीसँग।
मैले खुवाइदिन्छु भन्नुपर्छ। आमा समूह भनेर त लेख्न।
सबै तिमीले खाएपछि सिद्धिन्छ त आना।
ल ल ल।
पढ्ने केटीहरूले खुवाइदिनु पर्छ कि झन् राम्रो शुभ हुन्छ।
ए भिडियो बनाउनु राम्रो राम्रो।
दही चाहिँ मिठो छ है, हजुरहरूले पनि बनाएर खानुहुन्छ।
आमाले।
ल यो के अरे कहाँ दिने?
जेन्जी बहिनी आशीर्वाद चाहिँ राम्रो चाहिन्छ है फेरि। ल यो ग्रुपमा सबसे जेन्जी यो। ए जेन्जी बोल्नु न एउटा शब्द। हेर जेन्जी माथिको।
अहिले जेन्जीले आन्दोलन गर्ला क्या तिमीलाई।
यो सुदान गुरुङ भन्दा नि काम छैन। तिमी पनि म केपी ओलीको जेन्जी हो भन्नु त बहिनी।
म चाहिँ माओवादीको जेन्जी, म के अरे रवि लामिछानेको जेन्जी भन्छु म चाहिँ।
एक सेकेन्ड भिडियो खिची भइसक्यो यसको।
को कस्तो दामी त्यहीँ प्रिन्ट गरेर जस्तो देखेको कि यताबाट खिच्दा त्यो बोय गर्ल के।
मेरो त बहिनी ह्याप्पी बर्थडे टु you
बाबा मलाई
धेरै धेरै बधाई छ है।
धेरै धेरै बधाई छ। छिटोभन्दा छिटो आउनु पर्यो, धेरै नकुराउनु।
मेरो पुर्ने जस्तै नहोस् भन्न त।
महिना छ, मेरो जस्तो हालत नहोस्।
आउँदैन हो।
11 दिन पुगेर पनि यो बोलाएको डक्टरले हालेर बोलाएको अझै आउनै नमानेर
केक।
केक खाने हो, केक केक।
काटेर निकाल्यो।
ठाडो पनि।
रेकर्ड गरेको।
ठाडो त्यही।
यति बोल्छ
त्यो कन्भर्सेसन आउँछ
यति बोल्छ चाहिँ के चाहिँ हुन्छ त फेरि?
ठाडो पनि टेन्सन पनि गर है।
चाहिँ राम्रो बोल।
दुईटा नि होला, यो नि दिने होला नि होइन बाबु?
हामीलाई पो सरप्राइज हुने भयो त अब है।
लगभग दिदी आइडिया
बाबा आमा हामी सबै
यसरी
तिमी जेन्जी हो नि त, त्यो बुझ्दैन अहिलेको यङ मान्छे भएर हामी त बुढाले त बुझिरहेको छ अन्त।
एउटामा खाली आउने
होइन, यसरी खुलेर बोल्छ जस्तै मलाई लाग्यो सुरुमा।
कुन चाहिँमा छ चाहिँ थाहा छैन।
तिमी यति खुलेर बोल्छौ भन्ने मलाई लागेको थिएन।
म आफैले पनि बिर्सेँ कि अब कहाँ।
झट्टै त्यस्तो हुन्छ नि।
फुटाउँदा थाहा नपाउने भयो भने त फेरि
होइन, यो फुटाएको जस्तो हुन्छ कि।
म जस्तै।
एउटा चाहिँ थाहा नहुने होला, अनि अर्को चाहिँ फेरि गर्दा फुटा। 2 3 गो। मैले त केही बोलाम भनेको केही भएन, यो थाहा भएन है, यो त धोका भयो, धोका।
सबै
यता जान।
रातो निलो।
धोका भयो। अब फेरि अर्को,
अब अर्को।
भएन यो, अब फेरि।
ल अब यसमा चाहिँ थाहा हुन्छ।
ल ठिक छ।
एकछिन बोल्न, यसमा चाहिँ बोल्न।
ओइ, मैले त बोलेर गरौँ भनेको अनि
ल, म बोल्छु।
नो, नो, ऊ अब फेरि फेरि।
पहिला बेलुनबाट थाहा भएन होइन?
अब पहिला बेलुनमा थाहा भएन, अबको बेलुनमा थाहा हुन्छ।
यो अर्को बेलुन। यो बेलुनबाट चाहिँ पक्कै थाहा हुन्छ। यसमा नभएपछि यसमा पक्कै छ। पहिले यो फुटालेको भए चाहिँ त्यो फुटाल्नै पर्थेन होइन? यो फुटालेको पक्कै थाहा हुन्छ।
छोरी यता आऊ, यता आऊ। ल अब कतिको एक्साइटेड?
एक्साइटेड हो यही हो।
मेरो त मोटो ढुकढुक भयो, मेरो ढुकढुक भयो, थाहा भए पनि ढुकढुक भयो।
10देखि गनौँ है।
ओके, ल लिनु।
10देखि गनौँ।
अनि अघि त बुवालाई बेलुन समाउँदै आफैले फुटाएछ त फेरि।
बुवाले यो
9।
इङ्ग्लिस बुझ्दैन दिदी।
छिटो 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 छिटो।
तिमी यता आऊ न।
दिदीको गर्न भएन।
सबैले अब छिटो। 10, 10, 9, 8, 7,
म इङ्ग्लिसमा बुझ्नु काम छैन।
5, 4, 3, 2, 1। यसमा पनि धोका भयो। अब भित्रको खोलौँ।
ए त्यो भित्र नि।
भित्र नि अझै के छ?
यसमा छ है, अझै थाहा भएन, दुईटा बेलुन फुटिसक्यो, अझै बाँकी छ। लु अब त्यसलाई खोलौँ।
यो मान्छेले फेरि यो भित्र चाहिँ भर्खर प्रेग्नेन्ट हुने बेलामा टेस्ट गर्छ नि, के भन्छ त्यो चाहिँ हालेको होला फेरि।
खोलौँ खोलौँ।
खोलौँ साँच्ची।
साँच्ची खोलौँ ल।
अब झर्छ है।
ल 1 2 3।
ए अझै।
अझै बाँकी छ, भएन।
सस्पेन्स थ्रिलर भयो त्यो त।
सस्पेन्सै सस्पेन्स है यो।
पिङ्क पनि छ, ग्रिन पनि छ।
ग्रिन पनि छ।
के कोरोना केक किट हो?
अझै।
एकछिन वेट गर्नु।
हस्पिटलमा हेरौँ भन्न बेला आउँदैन यिनीहरू।
म त भिडियो नखिच्दा मेरो मोबाइलमा
फुटेर फुटाउनु।
बेलुन फुटेर फुटाउनु। ल ल अब फेरि फुटाउनु।
ए अझै।
ए, अझै?
अझै बाँकी छ।
धेरै सेकेन्ड छैन।
धेरै नफुटाल्नै फुट्ला।
ल ल फेरि फेरि अझै यो कति कति भयो? तिनवटा, तिनवटा कि चारवटा?
त्यो माथि न।
मुभीभन्दा बढी भयो।
ल 1 2 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, go! त्यो पनि धोका भयो भएन।
ए भगवान्, के के गर्न सकेको?
साउथ इन्डियन मुभी भन्दा बढी भयो।
धोका भयो दिदी, धोका महाघोर धोका।
धोका। ल भयो, अब आउला है।
बच्चै निस्किन्छ।
It's a
ल, कङ्ग्रेचुलेसन।
बुढाबुढीले समाउनु न।
बुढो के हो यो? भाइ हो कि बहिनी हो?
बुढाबुढीले समाउ भनेको।
भाइ, भाइ हो रे।
ल हजुरआमा त किन रुनु भएको त? झन् नाति आउने बेला मेरो हुन्छ।
हजुरआमा कति खुसी हुनुभयो। अब नाति आउँदैछ, नाति आउँदैछ।
ल।
ल।
मिस्टेक भए चाहिँ डक्टरको मिस्टेक है अब।
ल, मेरो हात त यस्तो पो देखेर यहाँ रहेछ त। यो यो चाहिँ हाम्रो ह्याप्पी बर्थडे हो होइन? ए होइन रे, के हो यो खाएको भोज चाहिँ?
बिहे भोज।
होइन, हँ?
बिहे भोज।
कसको?
सबै।
कसी पाउनु जहिले बिहे हुन्छ। के हो यो भन्न हो, मैले बिर्सेछु के भन्न, के लाजेर बसेको यो के गर्यो है?
पास्नीको।
पास्नी भनेको होइन, पास्नी भनेको के दिदी? केक काट्ने हो नि। के रे भन्न न, के रे भाइ?
यो जेन्डर रिभिल।
जेन्डर रिभिल भनेको चाहिँ स्त्रीलिङ्गी पुल्लिङ्गी होइन हौ, केटालाई छोरा र छोरी रिभिल त्यस्तो भन्नु, इङ्ग्लिस बोल्नु हुँदैन, बुझ्दैन। हामी यस्तो खाँदैछौँ, कोक, आलु, के के टन्नै छ।
आएन त मलाई।
यता पनि देखाउनु न।
त्यताको उता।
यता बाउ, यो चाहिँ बाउ।
उयो ल, यो काउली खाऊ ल।
यहाँबाट लाइन खिच्नु न, बाउलाई पनि देखाउनु।
अनि ल भयो।
लाइन खिच्ने अनि यो कोक, यता कोक आयो नि बाउलाई चाहिँ।
आउ, म टुटाइदिन्छु अनि।
ल सबै देखा, उतासम्म देखाउनु। यस्तै भइदिनु मात्रै।
एक्स्ट्रा भएर केही भएन, बेलुका खानुहुन्छ।